अनलाइन साथी टिभी हेर्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म राजको तर्फबाट आज म यहाँ श्रम संस्कृति पार्टी यो कार्यालयमा म यहाँ छु। दर्शकवृन्दहरू, यो ठ्याक्कै आज पार्टी प्रवेश कार्यक्रम रहेको छ। त्यो भएको कारणले गर्दाखेरि म ठ्याक्कै पार्टीको यो प्राङ्गणमा छु यति बेला। दर्शकवृन्दहरू, तपाईँले हेर्दै हुनुहुन्छ। आज दर्शकवृन्दहरू 46, 47 जनालाई, 47 जना जति चाहिँ पार्टी प्रवेश एकै पटक प्रवेश गर्ने भन्ने कुराहरू आएको छ। उहाँहरू आउँदै हुनुहुन्छ बाइकमा, तपाईँले देख्दै हुनुहुन्छ। उहाँहरू सबैजना आज पार्टी प्रवेश गर्ने भन्ने कार्यक्रम रहेछ। तपाईँलाई यो अवगत म दर्शक गराउँदैछु यति बेला।
प्रदेशमा त
ल है, आज पार्टी प्रवेश कार्यक्रम रहेको छ।
नयाँ पुरानो सबै हामी एउटै हो। पुराना पार्टीहरूले त्यस्तै गरिदिएको छ, पद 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 पद, अहिले काम चाहिँ जिरो।
दर्शकवृन्दहरू, तपाईँले यो दृश्य हेरिराख्नु भएको छ यति बेला। श्रम संस्कृति पार्टीको पार्टी कार्यालय धरान, यति बेला सुनसरी नेपालमा यहाँ छु। यो दर्शकवृन्दहरू, यो धरान 11मा रहेको यो न्यू पशुपति मार्गमा रहेको यो श्रम संस्कृति पार्टीको कार्यालयमा म यहाँ छु। आज धेरै नै एकैचोटि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। कोही एमालेबाट, कोही माओवादीबाट, कोही राप्रपाबाट, सबैजना उहाँहरू ती पुरानो दलहरूलाई, पार्टीहरूलाई त्याग गरेर चाहिँ आज यहाँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, सर नमस्कार।
नमस्ते हजुर।
आज पार्टी प्रवेश गर्नेहरू कति सङ्ख्यामा हुनुहुन्छ, अलिक विस्तृत बताइदिनु न।
समग्र चाहिँ अहिले चाहिँ भने बडा नगरपालिकाबाट आइराख्नु भएको छ हाम्रो साथीहरू चाहिँ।
हजुर।
उहाँलाई चाहिँ समग्र रूपमा जुन उहाँले चाहिँ हर्कवादको सिद्धान्तलाई चाहिँ उहाँले आजको मितिबाट चाहिँ एउटा ग्रुप आउनु भएको छ। उहाँहरूलाई स्वागत सम्मान साथ आज जुन हर्कवादको एउटा फर्दर देशको लागि चाहिँ हर्कवादलाई नै पर्फेक्ट मानेर चाहिँ उहाँहरूले चाहिँ अगाडि बढिराख्नु भएको कन्टेस्टमा चाहिँ आउनुभएको छ। सबै हाम्रो बडा क्षेत्रबाट पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आउनको लागि उहाँहरू तयारी गरिराख्नु भएको छ।
कतिजना जस्तो हुनुहुन्छ?
अहिले 50 जना समथिङ आउनुभएको छ अरे, अरू अन्य ठाउँबाट नै आउने कुराहरू भइरहेको छ समग्र आज, किनकि हाम्रो 1 नम्बर प्रदेश गठनको कार्यक्रम पनि रहेको छ।
हजुर।
त्यो भएको कारणले समग्र पार्टी प्रवेशको कार्यक्रमहरू अगाडि राखेर प्रदेशको अहिले 12 बजेबाट हाम्रो कार्यक्रम त्यसरी नै तय भएको छ।
50 जना जति आउनुहुन्छ है पार्टी प्रवेश।
हजुर हजुर हजुर।
हजुर, पुराना पार्टीहरूलाई त्यागेर आउनु भएको उहाँहरू?
ओहो, जुन उहाँहरूले चाहिँ पुरानो पार्टीलाईको अस्तित्वबाट अब भनौँ न, अब चाहिँ नयाँ हर्कवादलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन मूल्य मर्म र सिद्धान्त अनुसार चाहिँ उहाँ हर्कवादको विधानलाई टेकेर चाहिँ आजबाट अगाडि बढ्छु भन्ने कै लागि उहाँहरू आइराख्नु भएको छ।
हजुर। केन्द्रीय सदस्य सुमन श्रेष्ठलाई कस्तो लागिरहेको छ त पार्टी प्रवेश गरिरहँदाखेरि अन्य व्यक्तित्व?
यस्तो छ, अब समग्र हामी चाहिँ सङ्गठित हुनुपर्छ समग्र देश विकासको निमित्त। जुन हाम्रो त झन् श्रमदान अभियान नै चलाइरहेका छौँ, जो कि त्यहाँ चाहिँ देश विकासको निर्माणको लागि हरेक एक घरबाट एकजना देश विकासको लागि पनि खटिनुपर्छ भनेर भनिरहँदाखेरि यसरी सङ्गठित भएर आइरहँदा खुसी छु म, होइन। अझै हामी सङ्गठित रूपमै जानुपर्छ। अब आउने लक्षित चुनावहरूमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
हर्कवाद कति आवश्यक छ नेपाल देशको लागि?
देशको अब पहिलाको दलले जुन काम कर्म गरे नि, त्योभन्दा हर्कवाद त एकदम सिद्धान्त जुन हाम्रो पार्टीको छ नि, त्यो त आवश्यकता हो देशको लागि। त्यही हो अन्त्यमा आवश्यकता भनेको।
यही हो अन्तिम है, विकल्प पनि यही हो।
नत्र भए विकल्प यही हो, अन्तिम विकल्प नै यही हो क्या हर्कवाद।
अब अन्त्यमा केही छ?
श्रम संस्कृति पार्टीलाई जसरी पनि अब देशको जुन स्थानीय तह प्रदेश तहमा अझै पनि चुनाव आउँदैछ। त्यसको लागि चाहिँ त्यसकै तयारीहरूमा पनि हामी जुटेको छौँ। समग्र जति पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समग्र एक भएर हामी अगाडि बढ्नुपर्छ भन्ने सबैलाई जानकारी पनि दिन चाहन्छु।
हुन्छ, धन्यवाद समयका लागि।
हस् त, धन्यवाद।
हस् दर्शकबिन्दुहरू, यति बेला यो दृश्य तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस्। 50 जनाभन्दा धेरै नै बराह क्षेत्रबाट उहाँहरू हुनुहुन्छ भन्ने कुरा केन्द्रीय सदस्य सुमन श्रेष्ठज्यूले बताउनु भएको छ। आज उहाँहरू एकैपटक यसरी पार्टी प्रवेश गर्दै हुनुहुन्छ। पुराना पार्टीलाई त्याग गरेर, पुरानो दलहरूलाई त्याग गरेर चाहिँ उहाँहरू यति बेला पार्टी प्रवेश गर्नका लागि आउनुभएको छ। यो दृश्य मैले तपाईँलाई देखाएँ दर्शकबिन्दुहरू।
त्यहाँ हेरेर आइहाल्छु।
होइन, चेयर मैले भनेको चेयर लगाउनु हेरेर आऊ कि त्यो चेयर लगाउनु हामी सबै गइहाल्नुपर्छ। अब त्यो सबै रुपियाँको चेयर लगाइहाल्नु। साउन्ड सिस्टम मैले भनेको
ल, ज्ञानु चामलिङ पनि आउनुभएको छ। हर्क साम्पाङको अङ्गरक्षक भनेर चाहिँ हामी उहाँलाई चिन्छौँ होइन।
संस्कृति पार्टीको जगहरू है,
दर्शकबिन्दुहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ।
पानी छ हाम्रो।
नमस्कार दाजु, आज पार्टी प्रवेश कार्यक्रम हुँदैछ होइन, कतिजना जति हुँदैछन्?
नमस्कार। हजुर, आज चाहिँ
मैले 50 जना भनेको सुनेको छु यहाँ सुमन सरबाट, त्यत्रो हुनुहुन्छ है?
हजुर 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 लगभग एउटा जिल्लाको पदाधिकारी सबै
सबै आउनु भएको छ।
अन्य दलबाट।
कतिको उत्साहित हुनुहुन्छ तपाईँ? किनभने तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसकारण यो प्रश्न मैले गर्दैछु तपाईँलाई।
यो त समयको माग पनि हो, समयले मागेको हो।
हजुर।
र हाम्रो मेन इन्टेन्सन चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने त्यो हो हाम्रो चाहिँ। र
किन बनाउने?
हेर्नु त, अहिले हेर्नु त हर्क साम्पाङ बाहेक यहाँ मान्छे एकदमै अहिले के भइरहेको छ हेरिराख्यौँ होइन। हर्क साम्पाङलाई अब प्रधानमन्त्री बनाउनुपर्छ भन्नु थालिसक्यो जनताहरूले, भगवान् मानिसक्यो, खुट्टा ढोग्नु थालिसक्यो, सबै घर चाहिँ नि जलाइदिएर के अरे घर डोजर लगाइदिएर हेर्नुहोस् त,
हो। हो।
कुकुर बिरालो धरीले चाहिँ नि हर्क साम्पाङलाई हेरेर रुने भइसक्यो। त्यत्तिको एउटा चाहिँ नि अब त्यो भइसक्यो। अब उहाँलाई प्रधानमन्त्री नमानेर भए त हो, यो चाहिँ आवश्यक पर्यो, इच्छाले होइन, आवश्यक हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको निमित्त अब हाम्रो यो संसदीय पार्टी नेपाल अधिराज्य 3 करोड जनतामाझ गइसकेको छ।
आवश्यक।
अब नेपाल माटोमै बनाउने, संसदीय पार्टीमै बनाउने, अनि यो सरकार जनताको सरकार बनाउने, जनताको।
आज हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ होइन?
हर्क साम्पाङ मान्यज्यू श्रमपिता आउनुहुँदैछ, सुदन किराँती दाई आउनुहुँदैछ, सबै हाम्रो वरिष्ठहरू आउनुहुँदैछ।
कति बजे भेटघाट कार्यक्रम छ आज?
ल्यान्डिङ भइसक्नुभयो, ल्यान्डिङ भइसक्यो।
ल्यान्डिङ भइसक्नु भयो? 12 बजे भन्ने कुरा छ, के हो यो चाहिँ?
12 बजे कार्यक्रम चाहिँ 12 बजे हो। अब हाम्रो भेटघाट कार्यक्रम हुन्छ, यताउति हुन्छ। अहिले हामी पार्टी प्रवेश कार्यक्रम हुन्छ, अनि उहाँहरूलाई लगेर सबै फेरि मान्यज्यूको छेउमा ल है तपाईँको नाचो छोडिदिन्छौँ होइन, कता कहाँ कहाँ तपाईँले व्यवस्थापन गर्ने ल है भनेर हामी चाहिँ त्यहाँ लगिदिन्छौँ।
हजुर
हामी चाहिँ एउटा चाहिँ सजीकरणको काम गरेका छौँ र यसमा अब म आफैले पनि लिड गरिरहेको अवस्था हो।
हजुर। हजुर।
त्यस्तो छ अवस्था।
अन्त्यमा केही छ?
अन्त्यमा चाहिँ मिडियाहरूलाई धन्यवाद दिन्छु। आज उहाँहरूले गर्दाखेरि आज यो प्रख्यात भइरहेछ, बृहत भएको छ।
हजुर। हो।
आज हामी मात्रै भेला त केही हुँदैन। र 3 करोड जनतालाई धन्यवाद। र जति पनि सरस्वती पार्टीमा अहिले एउटा हुल चलेको छ है, त्यसको लागि स्वागत नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।
हस्। दर्शकवृन्दहरू, तपाईँले यो उत्साह हेर्दै हुनुहुन्छ यति बेला 50 जनाभन्दा धेरै नै व्यक्तित्वहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यो दृश्य निकै उत्साहजनक छ आजको लागि। यो दृश्य तपाईँलाई मैले देखाउँदैछु दर्शकवृन्दहरू।
तथा अनि त्यहाँदेखि विवाद व्यवस्थापनको संयोजक अशोक अविरल राई केन्द्रीय सदस्यको नमस्कार, जय मातृ। आज एकदम समय टाइट छ, थोरै छ। हामीले आज केन्द्रसित समन्वय गर्नु सकेनौँ, किनभने अब हाम्रो राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू आज 11 बजे मात्रै आउनुहुँदैछ यहाँ। यति यहाँहरूले कुरा बुझिदिनुहोस्, 11 बजे मात्रै आउँदै हुनाले आज प्रदेश कमिटीको बैठक पनि छ। त्यसले गर्दा उहाँको हातबाट तपाईहरुले सदस्यता पार्टी प्रवेश गराउन हामीले सकेनौँ, किनभने तपाईहरुले अब अगाडि नै त्यो सेमिनार अथवा त्यो सभामा तपाईले भाग लिन चाहनुभयो, त्यसले गर्दा अब अहिले समय मिलेन, अगाडि नै गरौँ भन्ने यहाँहरूको अनुरोधलाई स्वीकार्दै आजको कार्यक्रम पार्टी प्रवेशको कार्यक्रम सञ्चालन गर्न म अशोक अविरल राई यहाँसित के अरे अनुरोध माग्दछु। र आज यसै सिलसिलामा आज हाम्रो संवाद समितिमा को को रहनु भएको छ भनेर भन्दाखेरि अब यहाँहरूको नाम एकचोटि म वाचन गर्छु र उहाँहरू पनि बिस्तारै यहाँ आउनुहुनेछ। र यो संवाद समितिमा अरू पार्टीबाट हामीले आफ्नो पार्टीमा ल्याउने पहल गर्ने यो एक नम्बर क्षेत्रको जिम्मा हामीले पाएको छौँ। यसमा एकजना हुनुहुन्छ चन्द्र सोताङ र उहाँलाई म आसन ग्रहण गर्दै ताली पड्काइदिनु हुन, उहाँ संयोजक हुन् है। र दोस्रोमा छु म अशोक अविरल राई आफै है यसको सदस्य। र तेस्रोमा हाम्रा केन्द्रीय सदस्य राजेश खिमदुङ हुनुहुन्छ, उहाँ पनि अब यहाँ आसन ग्रहण नै उहाँलाई गराउन चाहन्छु। र चौथोमा हुनुहुन्छ हाम्रो कुन्दन श्रेष्ठ, एकदम उहाँ चाहिँ सबभन्दा हामीले मान्ने है, किनभने उहाँ अग्रज के अरे सिनियर के अरे ताली पड्काइदिउँ।
उहाँ आउनु हुँदैछ,
अर्को हुनुहुन्छ अमिर हाम्रो मगर, उहाँ मोरङबाट, उहाँ पनि अब आउनुहुन्न होला कि आउनुहुन्छ, त्यो अब आउनु हुँदैछ होइन, उहाँलाई पनि ताली पड्काइदिउँ।
आउँदैछ, आइपुग्नु।
दर्शकवृन्दहरू, पार्टी प्रवेश कार्यक्रममा लगभग 50 जना जस्तो हुनुहुन्छ।
र आज चाहिँ आमन्त्रित केन्द्रीय सदस्यहरूले हामीलाई चाहिँ को कसलाई गरेको छौँ भनेर भन्दा प्रवक्ता सत्य घले उहाँ आउँछु भन्नुभएको छ, उहाँको लागि पनि ताली पड्काइदिउँ।
तपाईँलाई यो दृश्य मैले देखाएँ।
र केन्द्रीय सदस्यहरू को को आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सकभर अब हाम्रो संयोजकले जानकारी को कसलाई गराउनु भएको छ, सुमन श्रेष्ठ, अनि उहाँलाई पनि ताली पड्काइदिउँ। अरू आउनुभयो भने हामीले स्वागतै गर्छौँ। र अर्को ज्ञानु चामलिङ, ल ज्ञानु चामलिङलाई पनि
तपाईँ यहाँ आउनु, सबै यहाँ बस्नुपर्ने, यहाँ होइन, आज चाहिँ बस्नुपर्ने, आज बस्नुपर्ने, आज बस्नुपर्ने।
म अनुरोध गर्छु है। र आजको आकर्षक भनेर भनेको चाहिँ सबभन्दा ठुलो चाहिँ को भनेदेखि हाम्रा अतिथि हुनुहुन्छ, उहाँले धेरै हामीलाई साथ सहयोग दिने आउनुभएको छ र धेरै खट्नु भएको छ।
केन्द्रीय सदस्य ज्ञानु चामलिङ।
उहाँको नाम चाहिँ दिनेश राई, नगर अध्यक्ष है। उहाँलाई अब हामीले बिर्सिन सक्दैनौँ, किनभने हामीले अब जसले काम गर्छ त्यसलाई हामीले मान्ने हो, हामी त माटोको मान्छे हो होइन, काम गर्ने।
तपाईँ आज पनि बस्नु। अब
र त्यस्तै उपाध्यक्ष पनि हाम्रो मुगाधन राई पनि हुनुहुन्छ है, उहाँ पनि
आज तपाईँहरू आउनुपर्छ।
हजुर, ए मुगाधन तामाङ सरी। अनि योभन्दा पनि पहिला चाहिँ आसन ग्रहण गर्नुभन्दा पहिला हामीलाई त सभाको कुनै पनि कार्यक्रम गर्नुको लागि हामीलाई चाहिँ सभाको अध्यक्ष पर्छ, त्यस आवश्यकता पर्छ। त्यसले गर्दा हामी संवाद समितिको सदस्यहरू मध्येबाट को चाहिँ जेठो छौँ त, कसलाई बनाउने भन्दा हाम्रा कुन्दन श्रेष्ठलाई नै हामीले बनायौँ, किनभने उहाँलाई जोरदार ताली स्वागत गर्नु, एउटा कुर्सी उहाँलाई एउटा ल्याएर यहाँ राखिदिउँ है, यहाँ बस्छ लु। किनभने अब म सभापतिज्यूको आदेश अनुसार म अशोक अविरल राई अब कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र केन्द्रीय संवाद समितिको आयोजनामा र संवाद समितिको ज्येष्ठ सदस्य कुन्दन श्रेष्ठको अध्यक्षतामा साथै केन्द्रीय संवाद समितिका सदस्य अथवा संयोजक चन्द्र सोताङ, अशोक अविरल राई, राजेश खेमदुङ, शान्ति पाखरिङ, अमिर मगर र नगर सभापति दिनेश राई, उपसभापति केन्द्रीय प्रवक्ता सत्य घलेको, केन्द्रीय सदस्यहरू सुमन श्रेष्ठको उपस्थितिमा बराह क्षेत्र जसपा नेपालका नगर अध्यक्ष जेबी हाङराई, जिल्ला सहसचिव धनराज राई सहितको टोलीले आजको मितिमा प्रवेश गर्नुभएको म अब गर्नुहुने जानकारी गराउँछु। यसलाई हामीले जोरदार तालीका साथ समर्थन गरौँ। अब कार्यक्रम कसरी सञ्चालन गर्ने भनेर भन्दाखेरि अब हामीले अरू केही होइन, नाम वाचन गर्ने। अब धेरै हामी भाषण भूषण नगरौँ होला कि नगरौँ, किनभनेदेखि टाइम छैन।
सिधै टाइम छैन।
त्यो चाहिँ नाम वाचन गर्ने अनि हाम्रो अतिथिहरूले चाहिँ लगायत केन्द्रीय सदस्यज्यूहरूले एउटा तपाईँको अबिर ल्याएर त्यो कहाँ छ त्यो फाइल म पढेर सुनाउँछु। अनि त्यहाँदेखि उहाँहरूले त्यो चाहिँ ज्याप ज्यापी लगाइदिनु, ताली लगाउने सकिदिउँ है। हजुर, अब धेरै लामो नगरौँ, फेरि फेरि कार्यक्रममा गरौँला, राम्रो तरिकाले गर्न आउँछ क्या म, तर आज हतारले गर्दा। र पहिला चाहिँ ल हाम्रो चन्द्र सोताङज्यू अगाडि आउनु पर्यो, राजेश खिमदुङ अनि लगायत हाम्रा के अरे कुन्दन श्रेष्ठ सबै आउनु, नगर अध्यक्षज्यू सबैजना आएर उहाँलाई हामीले चाहिँ यो अबिर लाएर पार्टी प्रवेश गराउँ। र यसमा चाहिँ पहिला चाहिँ को हुनुहुन्छ भने
लाइन बोलाउन सबैलाई एकचोटि।
जेबी हाङ राई आउनुहोस् त अगाडि। को हुनुहुन्छ? जेबी हाङ राई, ल आउनुहोस्। ल तालीले स्वागत गरौँ उहाँलाई पनि धन्यवाद। ल अबिरहरू लगाइदिनुहोस् है।
होइन होइन होइन, एकैचोटि एकै लाइनमा
एकछिन एकछिन। अनि त्यहाँदेखि अर्को
सबैलाई बोलाउनु।
जिल्ला सहसचिव धनराज राई र मणिकुमार राई पनि समन्वय गर्ने चाहिँ यहाँ मणिकुमार राई हुनुहुन्छ।
मेन चाहिँ भन्नु पऱ्यो।
र त्यस्तै अब यहाँ आउने, अब यहाँ आउँदा चाहिँ को को आउनुहुन्छ भने भूपेन्द्र राई राजधानी,
सबैलाई बोलाउनु।
चन्द्र चन्द्र लाउँदै पठाइदिनु
भूपेन्द्र राजधानी, ल ल तालीले
एक काखमा बोलाउनु क्या,
अब अब समीर
हुन्छ, त्यहाँ नभए उसले दिइराख्नु नि, तल्लो
उनीहरू सबै त हो।
अली,
त्यही भएर खै नाम भनेको मान्छेहरू आउँछ।
अब यता आउने नै होला, आज आउने नै होला, कता जाने हो, त्यहाँ नभए बसेर दिइराख्दा हुन्छ हौ।
चिना राई, ल हस् हस्, म यो नाम भनिनँ, अहिलेको उपस्थिति भने है।
तपाईँहरू अब हामी चाहिँ यता उठ्दा यतापट्टि उठौँ त, अब हामी यता उठ्नु रेडी हुन्छ।
ल
होइन, त्यहाँ छोडिराख्दा भयो नि, कता जाने होला नि त, म यहाँ कार्यक्रम छ,
हामी यसरी यसरी यसरी
मैले
कार्यक्रम छ, कहीँ जाने होला, ढिलो हुन्छ नि त,
यसरी
ल सुबधन राई, ल तालीले स्वागत गर्नुहोस् सुबधन राई
पर्खिनु पऱ्यो मलाई त। भरे बेलुका गरौँ न त, बेलुका बेलुका
यसरी अलिकति उठबेक गरिदिनु हजुरहरू यहाँ यसरी गरेर लाइनमा बसिदिनु आउनु, किनभने धानको पर्दा चाहिँ यता छ कि राम्रो पनि आउँछ कि फोटो राम्रो आउनुको कारण हो।
है। अनि त्यस पछाडि पानबहादुर राई, पानबहादुर राई, ल ताली एकदम तालीले जोरदार।
यसरी सिधा गरेर बस्दिनु, सिधा सिधा बसिदिनु,
विनोद राई, विनोद राई, विनोद राई, विनोद राई है।
सबैभन्दा अगाडि यता सिधा यसो गरेर सिधा बस्नु, सिधा।
ल नरबहादुर राई, नरबहादुर राई,
नरबहादुर राई जानुहुन्छ हजुर, जानुहोस् हजुर।
सरमान राई, सीमा राई,
अलिक सिधा गरेर बस्नु, सिधा यस्तो सिधा क्या, यस्तो सिधा।
भीमा देवी शेर्पा
को हुन्छ? ए बस्नुहोस्।
अनि सम्झना गुरुङ, सम्झना गुरुङ,
दर्शकवृन्दहरू, यति बेला पार्टी प्रवेश गर्ने कार्यक्रम भइरहेको छ।
देवी राई, माधव राई, उदय राई,
होतीबाट यस्तो भएर भयो,
वीरबहादुर मगर,
होटी बस्नु, होटी होटी डबल डबल।
मन कुमार राई, राम साङपाङ, राजेन्द्र राई अनि मुस्कान राई, चिना राई,
मनकुमार राई, राम सर, राम सर
ल
चिना राई, पुष्पराज पटेल,
ल चन्द्र सोताङको आह्वानमा यो यति बेला पार्टी प्रवेश कार्यक्रम भइरहेको तपाईँलाई जानकारी गराएँ दर्शकवृन्दहरू।
धनराज राई, यो चिना राई नै दुई ठाउँ छ, मुस्कान राई, राम साङपाङ, ल
उहाँले चाहिँ चन्द्र सोताङले यति धेरै सङ्ख्यामा पार्टी प्रवेश गराएका छन्। चन्द्र सोताङ चाहिँ केन्द्रीय सदस्य हुन्। उनले यति धेरै 50 जनाभन्दा धेरै उहाँहरू यति बेला पार्टी प्रवेश एकैसाथमा गर्दै हुनुहुन्छ।
अरू कोही छुटेको?
हुन त यहाँ 50 जना देखिँदैन, तर 50 जना चाहिँ आज मात्रै पार्टी प्रवेश गर्ने भन्ने कुराहरू छ दर्शकवृन्दहरू। उहाँहरू आउँदै हुनुहुन्छ बाटोमा। तपाईँलाई मैले यो दृश्य देखाएँ दर्शकवृन्दहरू।
ल यहाँ आउनुहुने जति अरू टोटली यहाँ नाम जो उपस्थिति हुनु भएन उहाँ
चन्द्र सोताङले रचेको यो इतिहास हो दर्शकवृन्दहरू।
भेटिसक्यो, कति भेटिसक्यो हामी
भन्नु
भेटघाट कार्यक्रम कति भयो
अनि त्यहाँदेखि सचिवमा भूपेन्द्र राजधामी अनि समीर अली, चिना राई अनि नरबहादुर राई, वीरबहादुर मगर, आशाराम धामी, सरमान राई, माधव राई, लालधन राई, कृष्ण वाली, मिना राई, लीला राई, मणिकुमार राई अनि अन्य उपस्थितिमा धनराज राई, जिल्ला सदस्य सञ्जय राई, जिल्ला सदस्य कृष्णमाया राई प्रस्तावक पार्टीलाई जानकारी गराउने भनेर भन्नुभएको छ।
यहाँ अब मान्छेहरूको व्यक्तित्वहरूको उपस्थित नभए पनि उहाँहरूको नाम यहाँ वाचन हुँदैछ दर्शकवृन्दहरू। तपाईँलाई
अरू छैन, अरू छ, उयो के को छ यहाँ?
अरू यहाँ पनि छ है। अरू के छ भनेदेखि प्रदेश समितिमा जेबी हाङ राई उपाध्यक्ष वा यो
होइन त्यो होइन होइन,
त्यो
जे
हाम्रो उयो कहाँ छ?
छोडिदिनु, त्यो भरे त्यो यो पार्टी प्रवेश गरेर अरू त भरे हो नि।
होइन होइन, यतिजनाले भनेको थियो नि त यहाँ, प्रेसिडेन्ट नगर्ने 65जना थियो क्या।
ल मुखले भनौँ न।
पैसा भनिदिनु न तपाईँ जिम्मा दिनुभयो।
अब यति हो, यहाँ चाहिँ
यहाँ छँदैछ
यही रहेछ। अनि
ए यहाँ रहेछ, यहाँ बोकेर जानुभएको छ। अब यहाँ चाहिँ धेरै ठुलो जमात आउनु भएको छ है।
नाम
त्यो नाम अब म फेरि एकचोटि दोहोऱ्याउनै चाहन्छु।
पर्दैन पर्दैन, नाम नभनौँ, 65 जना भनौँ न।
होइन, नाम बताउनु पर्छ सबैको।
धनराज राई, सञ्जय राई, शरण पुमा राई, मुस्कान राई, जेबिहाङ राई, भूपेन्द्र राज धामी, अमिर अली, चिना राई, अन्जन राई,
ल,
त्यो सबै उयो पनि भनिदिए हुन्छ है।
शुभधन राई, आशाराम धामी, मानबहादुर राई, वीरबहादुर मगर, सुम्निमा राई,
यहाँ पोस्ट पनि भनिदियो राम्रो हुन्छ है।
कसको
कृष्ण बली राई, गणेश चौधरी।
यहाँको सबै भनिदियो राम्रो।
पोस्ट पनि भनिदिनु न, पोस्ट पनि भनिदिनु भन्नु भएको छ।
हजुर, ए पोस्ट पनि भनिदिनु।
अनि
ल ल ल, ठिक छ।
5 मिनट ढिलो हुन्छ होइन।
ल सुरुदेखि नै म भन्छु है उहाँहरूले के के जिम्मेवारी लिनुभएको थियो भनेर।
5 मिनट ढिलो हुन्छ, पोस्ट पनि भनिदिनु न। साधारण मान्छेहरू होइन यिनीहरू।
धनराज राईले चाहिँ जिल्लाको उपसचिव लिनुभएको थियो, ताली लगाइदिनुहोस्।
ओके, ताली
जय राईले चाहिँ जिल्लाको सदस्य लिनुभएको थियो, त्यो पनि ताली। शरण कुमार राई जिल्लाको सदस्य, मुस्कान राईले जिल्लाको सदस्य।
यो कुन चाहिँ पार्टीबाट आउनु भएको उहाँहरू?
पार्टी पनि भनिदिनु।
पार्टी
पार्टी चाहिँ हामी जसपा।
जसपा, ए जसपाबाट।
हजुर, जेबी हाङ राई नगर अध्यक्ष, ताली लगाइदिनु न।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ सबैले,
दर्शकवृन्दहरू, तपाईँले यो जमात देख्दै हुनुहुन्छ यति बेला जसपाबाट उहाँहरू नेताहरू नै पार्टी प्रवेश गर्नुभएको छ।
भूपेन्द्र राज धामी बरा क्षेत्र 5बाट नगर सचिव, समीर अली बरा क्षेत्र 6बाट नगर उपसचिव,
जसपालाई उहाँले त्याग्नु भएको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्यबाट मैले अवगत गराउन चाहेँ।
चिना राई बरा क्षेत्रबाट नगर कोषाध्यक्ष,
ताली बजाऊ है, ताली बजाऊ, ताली बजाऊ,
अञ्जना राई बरा क्षेत्र 1बाट नगर सदस्य, शुभधन राई बरा क्षेत्र 2बाट नगर सदस्य,
ताली बजाऊ। ओके, ताली बजाऊ,
आशा राज धामी बरा क्षेत्र 3बाट नगर सदस्य,
ताली बजाऊ,
मानबहादुर राई बरा क्षेत्र 2बाट नगर सदस्य।
ताली बजाऊ,
र यहाँ चाहिँ सबै अझै म भन्दैछु सबै त्यहाँको पार्टी नै सिद्धिने गरी आउनुभएको छ।
ल,
र अनि
सबसबैले
पार्टी नै सिद्धिने गरी
त्यहाँदेखि अर्को वीर बहादुर मगर बरा क्षेत्र 3बाट वडा कमिटी अध्यक्ष,
ताली बजाऊ। ल, स्वागत छ,
सुम्निमा राई बरा क्षेत्रबाट वडा कमिटी सचिव,
स्वागत।
कृष्ण बालिङ राई बरा क्षेत्र 6बाट नगर सदस्य, गणेश चौधरी बरा क्षेत्र 3बाट वडा सदस्य,
ताली ताली
फुलमती राई बरा क्षेत्र 3बाट वडा सदस्य, फुलमा राई बरा क्षेत्र 5बाट जिल्ला सदस्य, सालिमा राज धामी बरा क्षेत्र 5बाट सङ्गठन सदस्य, रमा कार्की बरा क्षेत्र 5बाट नगर सदस्य, लक्ष्मी राई बरा क्षेत्र 5बाट वडा सदस्य, चरमान राई बरा क्षेत्र 5बाट नगर सदस्य, विनोद राई बरा क्षेत्र 5बाट नगर सदस्य।
ताली ताली ताली, ल ताली है, ताली है, ताली ताली ताली, जय माटो। एवं प्रकारले
एवं प्रकारले पर्वत शिला राई बरा क्षेत्र 3बाट वडा कमिटी सदस्य, होममान राई बरा क्षेत्र 3बाट वडा कमिटी सदस्य, सकु देवान राई बरा क्षेत्र 3बाट वडा कमिटी सदस्य।
स्वागत छ, जय माटो, ताली, स्वागत छ, ताली ताली
त्यस्तै गरी नर्मदा राई बरा क्षेत्र 3बाट नगर सदस्य, प्रतिमा राई बरा क्षेत्र 3बाट नगर सदस्य।
ताली ताली,
अब जोसन थुलुङ बरा क्षेत्र 6बाट समाजवादी युनियन विद्यार्थी, समीक्षा राई बरा क्षेत्र 3बाट समाजवादी युनियन विद्यार्थी।
हजुर, ताली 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 बजाएको बजाएको है,
अब नरबहादुर राई बरा क्षेत्र 5बाट नगर सदस्य, लालध्वज राई बरा क्षेत्र 7बाट नगर सदस्य,
उहाँ जसपा पार्टीबाट चाहिँ एकमुष्ट यति धेरै
ताली
भावना रसाइली बरा क्षेत्र 3बाट नगर सदस्य,
65जना, मैले तपाईँलाई 50जना भन्दै थिएँ तर 65जना हुनुहुँदो रहेछ उहाँहरू। जसपाबाट एकैचोटि पार्टी परित्याग गरेर
मिना राई बरा क्षेत्र 6बाट वडा कमिटी सदस्य, लीला राई बरा क्षेत्र 6बाट
ताली
माटोमा अर्थात् श्रम संस्कृति पार्टीमा उहाँहरू
वडा कमिटी सदस्य,
ताली
प्रवेश गर्नुभएको छ।
हरि कुमार राई बरा क्षेत्र 3बाट वडा कमिटी सदस्य,
दर्शकवृन्दहरू, जसपाको लगभग
ताली
कृष्ण कटेल बरा क्षेत्र 3बाट नगर सदस्य, अभिषेक कार्की बरा क्षेत्र 3बाट वडा सदस्य,
पार्टी खाली नै गरेर उहाँहरू आइपुग्नु भएको छ यति बेला।
ताली,
गङ्गा राई बरा क्षेत्र 3बाट वडा सदस्य, सीमा राई बरा क्षेत्र 5बाट नगर सदस्य,
ल ताली, ताली
कृष्ण वालिङ बरा क्षेत्र 11बाट वडा सचिव,
ताली
अनि त्यहाँदेखि माया कार्की बरा क्षेत्र 7बाट वडा सदस्य, त्यस्तै सुमन राज धामी बरा क्षेत्र 5, रजमान राजधानी बरा क्षेत्र 5 वडा सदस्य, श्याम कार्की बरा क्षेत्र 3बाट वडा
ताली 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 ताली
माटो।
उपसचिव, शान्ति हाङकिम बरा क्षेत्र 3बाट वडा सदस्य, कोपिला राई बरा क्षेत्र 3बाट वडा सदस्य, अर्जुन राजधामी बरा क्षेत्र 5बाट वडा सदस्य।
ताली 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 ताली,
यो चाहिँ अब यसरी नै सबैले हाम्रो एउटा पार्टीमै तपाईँको रित्तिने गरी अब समाजवादी पार्टीबाट यो श्रम संस्कृति
सबैले ताली बजाउने एकपल्ट।
दाजु, म मेरै
पार्टीमा आउनु भएको छ। यहाँहरूलाई म कार्यक्रम सञ्चालक, केन्द्रीय सदस्य तथा यो समन्वय समितिका
ल ल दर्शकवृन्दहरू, यति बेला
म माटो ल्याइँदै जान्छु।
कता पत्रकार भाइ खै त
पार्टी प्रवेश गरिराख्नु भएको छ।
रेडी गर्नु
61 जना हुनुहुँदो रहेछ टोटल। अहिले ठ्याक्कै नम्बर आयो, 61 जना चाहिँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। जसपाबाट उहाँहरूले पार्टीलाई परित्याग गरेर फेरि साधारण व्यक्तित्वहरू हुनुहुन्न, असाधारण व्यक्तित्वहरू, कोही नगर अध्यक्ष, कोही कोषाध्यक्ष, कोही सदस्य, यस्ता व्यक्तित्वहरूले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। जसपालाई आजको दिनदेखि बाई बाई गर्नुभएको छ। जसपा टोटली खाली भएको छ यति बेला। दर्शकवृन्दहरू, तपाईँले यो दृश्य मैले देखाउँदैछु। जसपा यति बेला खाली भएको छ। श्रम संस्कृति पार्टीमा प्रवेश उहाँले एकैचोटि 61 जनाले प्रवेश उहाँले गर्नुभएको छ एकैपटक। यो दृश्य तपाईँलाई मैले देखाउँदैछु दर्शकवृन्दहरू। ल, 61 जना एकैपटक पार्टी प्रवेश गर्नुभएको छ। जसपाका असाधारण व्यक्तित्वहरू, साधारण सदस्य मात्र होइन, जसपाका असाधारण व्यक्तित्वहरूले चाहिँ पार्टी एकैपटक परित्याग गर्नुभएको छ। र श्रम संस्कृति पार्टीमा आज एकै मुष्ट उहाँले 61 जनाले पार्टी प्रवेश गर्नुभएको छ। यो दृश्य दर्शकवृन्दहरू निकै इतिहास आज रचेको दृश्य तपाईँलाई मैले देखाउँदैछु दर्शकवृन्दहरू। सायदै मलाई लाग्छ यो इतिहास रचिँदैछ आज जस्तो मलाई लागिरहेको छ। दर्शकवृन्दहरू, उहाँहरू पार्टी प्रवेश गरिसक्नु भएको छ। जसपा पार्टीलाई परित्याग गरेर उहाँले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ दर्शकवृन्दहरू।
माटो कसम खाएर तपाईँहरू पनि साँचो र इमान्दार भएर अगाडि बढिदिनु होला। म धन्यवाद भन्न चाहन्छु। म हुनु कोही पनि होइन, हामी एउटा सदस्य एउटा मात्रै हो।
ल
उहाँ त यहाँको
ल, उहाँले यो सदस्यता कार्ड पनि उहाँले वितरण गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू।
नाम भन्दै दिनु।
चन्द्र सोताङज्यूले, केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्र सोताङज्यूले यो सदस्यता कार्ड पनि उहाँले वितरण गर्दै हुनुहुन्छ।
कहाँ पो छ यहाँ?
यो सदस्यता कार्ड लिनको लागि 100 रुपियाँ मात्रै उहाँले मूल्य तोक्नु भएको छ। 100 रुपियाँ चाहिँ सबैले दिनुपर्ने हुन्छ दर्शकवृन्दहरू यो सदस्यता कार्ड लिनको लागि।
ल म उहाँलाई पनि यहाँ गर्दैछु है, हजुरले ताली बजाइदिनु होला है।
जोडले ताली बजाइदिनु, जोडले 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 जोडले।
ल, उहाँले चाहिँ अब पार्टी प्रवेश आधिकारिक रूपमा, अफिसियल्ली रूपमा दर्शकवृन्दहरू पार्टी प्रवेश भएको छ।
खै ज्ञान सर, खै ज्ञान सर यहाँ नाम बोलाइदिनुहोस्, कुन हो नाम बोलाइदिनुहोस्। अनि तपाईँले त गर्नु
त्यो पनि सबैले निम्तो भन्नु पर्यो नि त।
के अरे यता आउनु त, तपाईँ पनि आउनु, नाम बोलाउँदै
रमा कार्की।
ए मैले
वितरण केन्द्रले सबै वितरण गर्नु।
गरिदिनु न, नाम बोलाउँदै
राजेश सर आउनु, होइन केन्द्रलाई तपाईँले नाम बोलाइदिनु।
ल वीरबहादुर मगर, ल धन्यवाद है।
रमा कार्कीज्यू, रमन कार्कीज्यू
शुभधन
ल, यहाँ यी यसरी खुसी साथ उत्साहित भएर
ए ल
तपाईँ हातबाट एकछिन उहाँ यता खिचिदिनु, यता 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 यता
यो सदस्यता कार्ड उहाँले यसरी प्रदर्शन गर्दै हुनुहुन्छ सबैजनालाई। ल दर्शकवृन्दहरू, यो दृश्य
यता यता टाङ्नुबाट।
होइन, हो नि त, पत्रकारले गरेर
ल यसरी सदस्यता कार्ड वितरण हुँदैछ।
ल
सीमा राई हो? सुन्छ, सीमा राई, सीमा राई म होइन आउँदैछ।
खै सीमा राई,
ल, सीमा राई हुनुहुन्छ उहाँ, जसपाबाट पार्टी परित्याग गरेर अहिले श्रम संस्कृति पार्टीमा आउनुभएको छ।
सीमा राई, ल ताली बजाउँ। सम्झना राई उहाँले,
अब सबैको लागि पुस्तामा सबैले ताली।
सम्झना राईको होला।
सम्झना गुरुङ पनि, सम्झना गुरुङ,
सम्झना राई आउनु भएको छ? खै सम्झना गुरुङ,
ल सम्झना गुरुङ पनि आउँदै हुनुहुन्छ। ल, श्रम संस्कृति पार्टीमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ जसपालाई त्यागेर, होइन त? ल, उहाँले मुन्टो हल्लाउँदै हुनुहुन्छ दर्शकवृन्द, तपाईँलाई यो दृश्य।
माधव राई,
माधव राई
माधव राई, ल उहाँले पनि जसपा छोड्नु भएको छ, श्रम संस्कृति पार्टीमा उहाँले प्रवेश लिनुभएको छ दर्शकवृन्दहरू।
यो निप्छा लिपि हो शेर्पा, हजुर ल तपाईँले
यतै फर्किने यता
ल
ल उदय राई, उदय राई केन्द्रीय।
उदय राई हजुर, ल हजुर स्वागत तथा बधाई हजुरलाई। हुन त अब अस्ति भोट
ल, उहाँले पनि माटो बोक्दै हुनुहुन्छ, हातमा माटो लिएर दर्शकवृन्द उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ।
हातमा माटो बोकेर यसरी दर्शकबिनहरू हातमा माटो लिएर उहाँहरूले यसरी शपथ ग्रहण गर्दै हुनुहुन्छ।
कहाँ छोड्छ त यो? छोड्ने कुरै छैन नि।
दर्शकबिन, तपाईँलाई यो दृश्य मैले देखाएँ यति बेला हातमा माटो लिएर, हातमा माटो लिएर, ल यसरी।
को कोलाई छैन?
यो शपथ गराउनु पाउँदा पहिलो जिन्दगी पहिलो है, त्यसले गर्दा धेरै धेरै तपाईँहरूसँग पनि भेट्नु पाएर गराउनु पाउँदा म धेरै म भने है, फेरि यता हेर्नु होला।
तपाईँले माटो लिनुभयो?
तपाईँलाई नमस्ते। तपाईँले मन एकीकृत भएर एकदम एक सुरले भनिदिनु होला। म पहिलो ताल भए पनि यो पाउँदा धेरै धेरै खुसी लाग्यो। तपाईँहरूलाई welcome गर्नु पाउँदा म धेरै खुसी छु। त्यो मैले सुरु गरेँ है। म अब यसमा चाहिँ तपाईँको नाम राख्नु होला आफै। नाम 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 यो देशको माटो छोएर यो ठाउँको पवित्रता माटो छोएर, ए पवित्रको माटो छोएर यो माटोलाई वचन दिन्छु कि, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टी विधानलाई अक्षरमा पालना गर्दै श्रमदानको महान अभियानमा लाग्दै अरूलाई समेत यसै अभियानमा संलग्न प्रेरित गर्दै
आफ्नो नाम भन्नुहोस् है।
प्रेरित गर्दै
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न
एकछिन है, म कार्यक्रममा छु, कार्यक्रममा छु।
जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारी रहेको कर्तव्य पुरा गरी।